हेलो गाइस, फाइनली हजुरलाई चाहिँ स्वागत छ। धेरै पछि चाहिँ आज म भिडियो बनाउँदैछु। गाउँतिर चाहिँ रमाइलो हुन्छ एकदम बस्नुलाई। के भन्छ गाइस, त्यो त्यहाँ दमौली बस्दा बस्दै मलाई वाक्कै भयो कि के भन्छ, जताततै। कस्ता हुन्थे सुन रे।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हावा खानलाई गाउँतिर आएको छैन गाइस। अब यहाँ कति दिन बस्छु मलाई थाहा छैन। दमौलीबाट चाहिँ अघि भर्खरै आएको होइन गाइस। अब के भन्छ, सो पुरै धुलै धुलो भएको छ कि बाटो लास्टै धुलै धुलो रहेछ। अब यसो नुहाएर अनि खाजासाजा खानु पर्ला, यसो माथितिर जानु पर्ला, रमाइलो छ माथि चाहिँ। बजारतिर गएको थिएँ अनि बजार त बारी बत्ती देख्न सक्नुहुन्छ बलेको, हामी त्यहाँ गएको थियौँ। अनि त्यहाँबाट चाहिँ उता नदी हुँदै नदी हुँदै आएको, कस्तो थकाइ लाग्छ अब। हेलो गाइज, गुड मर्निङ। हजुरहरूलाई चाहिँ अहिले उठ्नुभयो कि सुतिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ? अब म चाहिँ यसो के भन्छ, त्यहाँ तल मन्दिर रहेछ, यसो मन्दिर दर्शन गर्नु पऱ्यो। अब यहाँ आएपछि मन्दिर त दर्शन गर्नु पऱ्यो के अरे। अब मन्दिर दर्शन गरेर अनि त्यहाँ उतापट्टि चाहिँ दुईवटा नदी छ कि, यतापट्टिको नदीको चाहिँ नाम थाहा भएन मलाई, यतापट्टि चाहिँ मर्स्याङ्दी नदी पनि हिमालको काखबाट आएको छ। अब त्यो नदी चाहिँ यस्तो चिसो हुन्छ अरे त्यहाँको पानी। अब के हुन्छ, नदीतिर पनि गइन्छ होला गाइज। त्यो मन्दिरमा आइसक्यो होइन, अब के भन्छ, यसो मन्दिर दर्शन गरेर। चाहिँ एउटा कुटी रहेछ, यहाँ कुटीमा चाहिँ एकजना गुरु बस्नुहुन्छ। अनि त्यहाँ चाहिँ म हात हेराउन जान्छु होइन, के भन्नुहुन्छ, let's go guys. यहाँ चाहिँ एउटा बाबाजी हुनुहुँदो रहेछ, अनि उहाँ बाबाजीलाई चाहिँ म हात देखाउँदैछु होइन, के भन्नुहुन्छ अब? गुरुदेव, मेरो लभ कहिले बढ्छ?
नहीं।
यहाँ लभको रेखा नै छैन।
रेखै छैन। सिङ्गलै मर्ने भयो क्या म त। गुरुदेव एकछिन हात हेराइदिनु भयो अनि हजुरको दक्षिणा लिस्यो। म चाहिँ त्यहाँ बाबाजीलाई हात देखाउन गएको थिएँ, अनि यसो हात देखाएको त के भन्छ, तिम्रो त लभको रेखै छैन रे। हैत्तेरिका, भनेपछि सिङ्गलै मर्ने भयो क्या म चाहिँ होइन, के भन्छ। हेलो गाइस, हामी चाहिँ खानासाना खाएर अनि यसो बाहिर घुम्न जाने भनेको लास्टै गर्मी रहेछ के अरे, तर आकाश पुरै निलो छ कि एकदम होइन, पुरै यहाँको वेदर चाहिँ क्या दामी छ कि आज पुरै आकाश खुल्लेछ, यस्तो मिठो छ।